नमस्कार, म दीपक राज घिमिरे यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँहरूको बिचमा एउटा छुट्टै विषय लिएर फेरि उपस्थित भएको छु। आज यहाँहरूको बिचमा राख्न खोजेको विषय, हामीले हाम्रो जीवनमा कस्तो किसिमले अगाडि बढ्नुपर्छ, हाम्रा दायित्वहरू के के छन् भन्ने विषयमा नै केन्द्रित छ। हाम्रा दायित्वहरू धेरै छन्, फरक फरक तरिकाले प्रस्तुत गर्ने प्रयास भइरहेको छ। यी सबै एउटा परिचयात्मक हिसाबले मैले टपिक्स वाइज यहाँहरूको बिचमा राख्दै गएको छु। पछि डिटेलमा यी कुराहरू यहाँहरूको बिचमा ल्याउने नै छु। आज जीवनमा हामीले विभिन्न तह र तब्कामा आफ्नो भूमिका निर्वाह गरिरहेका छौँ, गर्नु नै पर्छ, गर्दै जाउँ, अझ राम्रो गरौँ, जहाँ छौँ, जे गर्दैछौँ। त एज अ होल हामी मानवहरूले हामीलाई सृष्टिकर्ता मार्फत राखिएको उद्देश्य के रहेछ, त्यसलाई बुझ्दै जाँदा, त्यसलाई खोतल्दै जाँदा हामीले गर्नुपर्ने कार्यहरूमा हामी के के बन्नुपर्ने, कस्तो कस्तो भूमिका हामीले निर्वाह गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नु अति जरुरी हुने भएको हुनाले मैले आज हामी हाम्रो जीवनमा अर्का तीनवटा चरण हामीले पुरा गर्नुपर्ने विषयमा कुरा राख्दैछु। त्यो भनेको हामी हाम्रो जीवनमा एउटा सच्चा शिक्षक अथवा भनौँ ट्रु टिचर हुनु जरुरी छ। यो टिचर मात्रै मैले भनिनँ, त्यसको अगाडि मैले सच्चा ट्रु पनि जोडेँ है। ट्रु टिचर हामी हुनु जरुरी छ। ट्रु टिचर भनिसकेपछि यहाँहरूले बुझिहाल्नुभयो कि जीवन र जगत, हाम्रो जीवनलाई सहज हिसाबमा सत्यतातर्फ डोर्याउने, हुन त कुनै पनि गुरुहरूले कसैलाई पनि नराम्रोतर्फ त ज्ञान दिनु, शिक्षा दिनुभएको छैन, दिनु हुँदैन। तर अझै हामीले हाम्रा यो स्कुले जीवनभन्दा बाहिरको हाम्रो जीवनमा चाहिने कुराहरू त्यो करिकुलम बेसमा मात्रै नभएर हामीलाई हाम्रो जीवन सार्थक बनाउन चाहिने कुराहरू पनि हामीलाई आवश्यकता छ। र त्यो आवश्यकता परिपूर्ति गर्नको निम्ति हामीले शैक्षिक सङ्गठनहरूबाट, शैक्षिक करिकुलमहरूबाट मात्र नभई हामीले हाम्रो व्यवहारिक हिसाबबाट पनि त्यत्तिकै ज्ञान लिनु जरुरी छ। त्यो ज्ञान हामीले हाम्रै समाजमा पाउने हो, हाम्रै आफ्नै नजिकैका मान्छेहरूबाट हामीले पाउने गर्छौँ। त्यसैले हामीले हाम्रो जीवनमा एउटा सच्चा शिक्षक भएर हामी उभिनु जरुरी छ। हामीले हाम्रो भूमिका निर्वाह गर्नु जरुरी छ है। अब यो विषयमा अझ अझ धेरै कुराहरू खोल्दै जाने नै छु, तर आज सबभन्दा पहिलो हामी सबै के बनौँ, ट्रु टिचर बन्ने लक्ष्यतर्फ हामी अगाडि बढौँ। सबैलाई सही ज्ञान दिउँ, सबैलाई सत्मार्गमा हिँडाउनको निम्ति हामी पहल गरौँ। सत्मार्ग भनेपछि यहाँहरूलाई प्रश्न छ, थाहा छ हामीले कुन कुरा गर्न गइरहेका छौँ, हामी कस्तो दिशा हामीले लिन खोजिरहेका छौँ। हामी हाम्रो गन्तव्यमा पुग्नको निम्ति शिक्षकको धेरै ठुलो महत्त्व हुन्छ। हेर्नुहोस्, घरमा पनि हामी जनरली हेरौँ, बुवा आमाले यसो गर त्यसो गर भन्दाखेरि बच्चा बच्चीले के भन्छन्, होइन मेरो गुरुले मेरो टिचरले यो भन्नुभएको छ, यो होइन, यसो गर्दैन भनेर भन्ने गर्छन्, होइन त? त्यसैले गुरुले दिने शिक्षा, गुरुबाट लिने शिक्षा, गुरुले देखाउने मार्गदर्शन कति महत्त्वपूर्ण रहेछ त। त्यसैले जति पनि हामी चाहे अभिभावक हौँ, चाहे साथीहरू हौँ, चाहे अरू कुनै कोवर्करहरू नै किन नहौँ, हामी जसको पनि गुरु बन्न सक्छौँ। किनकि सच्चा शिक्षा दिनको निम्ति, सच्चा ज्ञान दिनको निम्ति, सही कुरा भन्न र गर्नको निम्ति हामी तलबै लिएर अथवा शिक्षक मेरो टिचरै हुँ भनेर भन्न अथवा त्यही पेसा लिनु जरुरी छैन जस्तो लाग्छ है मलाई। त्यसैले हामीले त्यो भूमिका सर्वप्रथम निर्वाह गर्न प्रयास गरौँ, ट्रु टिचर बनौँ, सत्यताको ज्ञान बाँडौँ, दिउँ, आफू पनि खोजौँ, आफूले पाए पछाडि अरूलाई दिने त हो नि, होइन? त्यसैले त्योतर्फ हामी हाम्रो ध्यान केन्द्रित गरौँ, नम्बर 1। दोस्रो, हामी ट्रु टिचर बनिसके पछाडि अथवा ट्रु टिचर हुँदाहुँदै पनि है, अब यो बनिसक्यो अब अर्को भन्न खोजेको होइन, यी त एक रिलेटेड त भइरहन्छन्, जहिले पनि भइरहने कुरा हो, होइन? हामीले अर्को बन्नुपर्ने कुरा भनेको हामी ट्रु प्यारेन्ट्स बन्नु जरुरी छ। प्यारेन्ट त हामी छँदैछौँ नि, होइन? तर प्यारेन्टभन्दा पनि माथि ट्रु प्यारेन्ट बन्नु जरुरी छ है। आफ्ना छोराछोरीलाई हामीले जुन किसिमले हुर्काइरहेका छौँ, जुन किसिमले जुन संस्कार हामी दिएर उनीहरूलाई उनीहरूको शिक्षा दीक्षादेखि लिएर उनीहरूको सर्वाङ्गीण विकासमा हामी सहयोग पुर्याइरहेका छौँ, जसरी हामीले हाम्रा छोराछोरीहरूलाई दिइरहेका छौँ, त्यसरी नै अब हामीले हाम्रो क्षेत्र विस्तार गर्नु जरुरी छ, ताकि हामी प्यारेन्ट मात्रै भएर आफ्ना एकजना दुईजना चारजना छोरछोरीको मात्रै बुवा आमा मात्रै भएर बसेर होइन कि हामीले अब समाजमा पनि एउटा आफूले जुन व्यवहार, जुन शिक्षा, जुन संस्कार आफ्नो परिवारमा दिएका छौँ, जुन राम्रो, हामी नराम्रो त दिँदै दिँदैनौँ आफ्नो बच्चालाई है। एउटा 70-80 वर्ष पुगेको बुवाले आमाले 60-65 वर्षको आफ्नो छोरालाई पनि जुन दिने काम गरिरहनुहुन्छ, उहाँले कहिले पनि बुढो महसुस गर्नुहुन्न। आफ्नो छोरो बुढो भयो भन्ने कहिले कसैलाई महसुस हुँदैन, जहिले पनि सानै देख्नुहुन्छ, दिन मात्रै खोज्नुहुन्छ र दिइरहनु भएको छ। त्यही हिसाबले हामीले पनि अब हामी हृदयको विकास सँगसँगै सच्चा पितामाता हामी हुनु जरुरी छ। त्यो लेभलबाट हामीले हाम्रो समाजलाई, हाम्रो राष्ट्रलाई अथवा विश्वमा हामीले एउटा मोडल देखाउनु जरुरी छ है। सच्चा के हुनु पर्यो? हामी प्यारेन्ट बन्न पर्यो। अब सच्चा प्यारेन्टको रोल के के छन् यो विषयमा फेरि पछि छलफल गरौँला। कस्तो कस्तो किसिमले हामी सच्चा पितामाता बन्न सक्छौँ भन्ने विषयमा पनि हामी गहन छलफल गरौँला। तर आज परिचयात्मक हिसाबले मैले पहिलो भने सच्चा शिक्षक, दोस्रो हामी के भन्नु पर्यो? सच्चा अभिभावक अथवा ट्रु प्यारेन्ट बन्नु पर्यो। त्यस पश्चात जब हामी ट्रु प्यारेन्ट्स हुन्छौँ, अथवा यो दुईटा सँगै गइरहेका छन्, फेरि एउटालाई छोडेर फेरि अर्कोतिर जम्प हौँ भन्न खोजेको होइन, होइन? यी भूमिकाहरू निर्वाह गर्दै जाँदाखेरि अर्को तहमा हामी जानुपर्ने हुन्छ। हामी व्यक्तिगत हिसाबले, परिवार हिसाबले, सामाजिक हिसाबले हामी रहिरहँदा अथवा हामीले त्यो किसिमको वातावरणमा हामीले व्यवहार गरिरहँदा त्योभन्दा पनि माथि उठेर हामी अब ट्रु ओनर बन्नु जरुरी छ। अब ट्रु ओनर के को हुने, के को स्वामित्व लिने त भन्दाखेरि मैले एकदम छोटोमा भन्दाखेरि यो प्रकृतिमा हामीले भूमिका जुन खेल्नुपर्छ, हामी आफै ओनर हो भनेर। तपाईँ आफ्नो घरमा आफ्ना जति पनि सामानहरू हामी प्रयोग गर्छौँ, त्यो बेलामा हामी के त भन्दाखेरि यदि हामी आफ्नो घरभित्र छौँ भने हामीले त्यही किसिमले हामी व्यवहार गर्छौँ। तर हामी अरूकोमा गएका छौँ अथवा अन्त जाँदाखेरि हाम्रो के हुन्छ, त्यो किसिमको फिलिङ हामीले गरिरहेका हुँदैनौँ, होइन? त्यो भएर हामीले जसरी आफ्नो घरमा हुँदाखेरि जुन किसिमको ओनरसिपले हामी बसेका हुन्छौँ, रहेका हुन्छौँ, भावना जागृत गरेका हुन्छौँ भने हामी जहाँ जाँदाखेरि पनि हामी जुनसुकै सार्वजनिक ठाउँमा जाउँ, जुनसुकै क्षेत्रमा हामी पुगौँ, त्यहाँ पुग्दाखेरि त्यहाँ गर्ने हाम्रो आनी बानी क्रियाकलाप कस्तो होस् त भन्दाखेरि आफ्नै सम्झिएर हामीले गरौँ। हामी प्रकृतिसँगको सम्बन्धमा यो जसरी हामीले आफ्नो खेतीबारी यो मेरो हो भनेर छुट्याएका छौँ, जुन हिसाबले हामीले त्यसलाई के गर्छौँ, मलजल गर्ने अथवा त्यसको चाहिँ राम्रोको लागि हामी काम गरिरहेका छौँ, त्यसरी नै हामीले यो सम्पूर्ण ब्रह्माण्डमा हामीले भूमिका निर्वाह गर्नुपर्नेछ। कसरी? यो सबैको मालिक त के हो त भन्दाखेरि म हुँ। अहिले भनेको घमण्ड देखाउँ भन्न खोजेको होइन, हामीले नराम्रो हिसाबले त्यसको चाहिँ के अरे के भन्छ साम्राज्य विस्तार गरौँ भन्न खोजेको होइन, ताकि हाम्रो भावना पवित्र हुँदै जान पर्यो। त्यो पवित्र भावनाले हामीले के गर्न पर्यो त भन्दाखेरि यो पृथ्वीमा, यो संसारमा, यो ब्रह्माण्डमा जसरी सृष्टिकर्ताले जुन हिसाबले हामीलाई सृष्टि गर्नुभएको छ त्यो कुरा परिपूर्ति गर्नको निम्ति हामीले के गर्नु पर्छ भन्दाखेरि ओनरसिप लिन पर्यो। त्यो ओनर लिनको निम्ति ओनर मात्रै भएर तपाईँको भएन, झुटो भएर भएन। त्यसैले मैले अगाडि के भने ट्रु ओनर हुन पर्यो। तपाईँको कसैको सम्पत्ति कसैले हडपेर तपाईँको चाहिँ केही क्षणको लागि ऊ बन्न खोज्छ, मैले त्यस्तो भन्न खोजेको होइन। हामीले साँचो अर्थमा साँचो हिसाबले हामी के गर्नु पर्यो त भन्दाखेरि सृष्टिकर्ताको उद्देश्य परिपूर्तिको निम्ति उहाँले राख्नुभएका चाहना अनुसारको हामीले के गर्नु पर्यो, व्यवहार देखाउनु पर्यो र त्यो ट्रु ओनरसिप हामीले लिन पर्यो। यसको विषयमा नि अझ गहन हामी छलफल गर्ने नै छौँ है, अझ गहन विषय यहाँहरूको बिचमा लिएर आउने नै छु। तर आज छोटोमा परिचयात्मक हिसाबले मैले पहिला पनि भनेको छु, परिचयात्मक हिसाबले हामीले गर्नुपर्ने अथवा हामी हुनुपर्ने, हामी बन्नुपर्ने तीनवटा कुरा। पहिलो, हामी ट्रु टिचर बन्नु पर्यो। दोस्रो, हामी ट्रु प्यारेन्ट बन्नु पर्यो। तेस्रो, हाम्रो भूमिका हामी के बन्नुपर्ने छ त भन्दाखेरि ट्रु ओनर बन्नुपर्ने छ। यदि हामीले यस्तो किसिमले हाम्रो हाम्रो जीवनशैली अवलम्बन गऱ्यौँ भने, गर्न सक्यौँ भने, गर्दै गयौँ भने, गर्ने प्रयास गऱ्यौँ भने तपाईँ हाम्रो के हुन्छ, जीवन आफ्नो राम्रो त हुँदै हुन्छ, पछाडि हामीले अरूको पनि राम्रो गर्छौँ, राम्रो समाज बनाउँछौँ। समाज एकदम राम्रो भइसके पछाडि सबैको राम्रो हुँदै जान्छ। यहाँहरू सबैलाई यस्तातर्फ ध्यान आकर्षण गर्नको निम्ति अनुरोध गर्दछु। हस् त, धन्यवाद, नमस्कार।